अध्ययन गर्न विज्ञसहितको कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सोमबार बसेको सचिवहरूको बैठकले उद्योग मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलले मिलका भौतिक संरचना, मेसिनरी सम्पत्ति तथा दायित्वको अवस्था अध्ययन गर्नुका साथै विगतका प्रतिवेदनहरूको समीक्षा गर्नेछ। मर्मत लागत अनुमान र कानुनी पक्षको विश्लेषण गरी पुनः सञ्चालनका लागि विकल्पसहितको प्रतिवेदन एक महिनाभित्र पेश गर्न कार्यदललाई समय दिएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
सुनसरीको देवानगञ्ज घटनाका मृतकलाई तत्काल शहीद घोषणा गर्न र पीडित परिवारसँग भएको लिखित सम्झौता कार्यान्वयन गर्न विभिन्न राजनीतिक दलका नेताहरूले माग गरेका छन्। 2083 साउन 25 गते संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले क्षतिपूर्ति, राहत र रोजगारी उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराए। उपचारका क्रममा काठमाडौँमा निधन भएका रविन्द्र मेहताको एक हप्ता बितिसक्दा पनि अन्त्येष्टि हुन नसक्नु दुःखद रहेको विज्ञप्तिमा उल्लेख छ। सम्झौता पालना नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूले दिएका छन्। सत्ता सहकार्यको सहमति गरेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच कोशी प्रदेशमा मन्त्रालय भागबण्डामा विवाद देखिएको छ। हाल रहेका 9 मन्त्रालयमध्ये नेकपाले 4वटा दाबी गरेको छ भने एमाले 3वटा मात्रै दिने अडानमा छ। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले काङ्ग्रेसले पाए सरह 4 मन्त्रालय आफ्नो दलले पाउनुपर्ने बताए। एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राईले भने 6 र 3 को अनुपातमा मात्र सत्ता साझेदारी गर्न सकिने बताएका छन्।